स्वागत छ। आज हामीसँग एउटा निकै चाखलाग्दो स्रोत सामग्री छ, समाजवाद एक सरल परिचय। यसले समाजवादलाई अलि सरल तरिकाले बुझाउन खोजे जस्तो देखिन्छ। आज यसैमा अलि गहिरेर कुरा गरौँ न है।
ल, सुरु गरौँ है त।
यो स्रोतले समाजवादको आधारभूत कुरो चाहिँ के भनेर समातेको रहेछ?
यो सामग्रीले समाजवादलाई एउटा यस्तो प्रणाली भनेर चिनाउँछ जहाँ के रे सम्पत्ति अनि उत्पादनका साधनहरू जस्तै अब कारखाना, जमिन भयो, यस्ता कुराहरूमाथि केही थोरै मान्छेको मात्रै हालीमुहाली चल्दैन, बरु यी सबै कुरा समाजका सबै सदस्यको साझा हुन्छन्, सबैको फाइदाका लागि प्रयोग हुन्छन् भन्ने यसको मूल आशय हो। यसले एउटा गाउँको खेतीपातीको उदाहरण पनि दिएको छ जुन मलाई निकै सान्दर्भिक लाग्यो।
ए, कस्तो उदाहरण?
भनेको यदि गाउँका सबै मिलेर खेतबारी खन्छन्, जोत्छन् हैन, पसिना बगाउँछन् भने त्यहाँ फलेको उब्जनी पनि सबैले बराबरी बाँडेर खान पाउनुपर्छ भन्ने हो।
ए हो, मतलब सँगै काम गर्ने अनि फल पनि सँगै बाँड्ने। यो त सुन्दाखेरि सामूहिकतामा जोड दिए जस्तो लाग्यो। स्रोतले समाजवादका अरू अरू मुख्य सिद्धान्तहरू के के भनेको छ?
हो, यसले मुख्यतया चारवटा कुराहरूमा जोड दिएको पाइन्छ। पहिलो त भयो बराबरी। यसले के भन्छ भने धनी र गरिब बीचको जुन ठूलो खाडल छ नि, त्यसलाई घटाउनुपर्छ।
खाडल कम गर्ने।
हो। दोस्रो हो साझा स्वामित्व। भनेको ठूला उद्योगहरू, कल कारखाना, बैंक यस्ता देशका मुख्य स्रोतहरू कसै एक दुईजनाको मात्रै होइन कि समाजको वा राष्ट्रकै हुनुपर्छ भन्ने।
स्वामित्वमा।
हो। अनि तेस्रो राष्ट्रको भूमिका। यसअनुसार नागरिकका आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी अनि गाँस बास यी कुराहरूको ग्यारेन्टी गर्ने काम चाहिँ राज्यको हो।
राज्यले जिम्मा लिनुपर्ने।
राज्यले। र चौथो सिद्धान्त छ शोषण विरोधी सोच। यसले भन्छ कि काम गर्ने मान्छेले, खास गरी मजदुरहरूले आफ्नो पसिनाको, आफ्नो श्रमको उचित मूल्य पाउनुपर्छ। उनीहरूमाथि अन्याय वा शोषण हुनु हुँदैन।
ए, बराबरी, साझा स्वामित्व, राज्यको भूमिका अनि शोषणको अन्त्य। यी चार कुराले त साँच्चै फरक समाजको कल्पना गर्छन्। तर स्रोतका अनुसार यस्तो खालको विचार, यो सोचाइ नै किन आयो होला, के कारण देखाइएको छ?
खै, यो निकै महत्त्वपूर्ण प्रश्न हो। स्रोतले के भन्छ भने समाजवाद मूलत पुँजीवादको प्रतिक्रिया जस्तो हो। पुँजीवादी व्यवस्थामा सम्पत्ति र शक्ति थोरै मान्छेको हातमा मात्रै थुप्रियो। यसले गर्दा मजदुर, किसान, आम मान्छेमाथि असमानता बढ्यो, अन्याय भयो भन्ने विश्लेषण छ।
ए, असमानता र अन्यायको कारणले।
हो, त्यही अन्याय, असमानता र शोषणको विरुद्धमा आवाज उठाउँदै सबैका लागि न्याय, सबैलाई समान अवसर अनि सबैको समान अधिकार हुनुपर्छ भनेर नै समाजवादको विचार आएको हो भनेर स्रोतले बताउँछ। यो त एक किसिमले वञ्चितहरूको मुक्तिको खोजी पनि हो।
भनेपछि पहिलेको प्रणालीको कमजोरीलाई देखेर त्यसलाई सुधार्न खोज्दा आएको विचार रहेछ। के स्रोतले यो समाजवादलाई अपनाएका वा यो विचार मान्ने देशहरू वा समूहहरूको खै के उदाहरण पनि दिएको छ कि?
दिएको छ। यसले चीन, क्युबा अनि पहिलेको सोभियत सङ्घलाई उदाहरणको रूपमा देखाएको छ। अनि नेपालकै कुरा गर्दा नेकपा एमाले र माओवादी केन्द्र जस्ता दलहरूले पनि आफ्नो सिद्धान्त समाजवाद हो भन्छन् भन्ने कुरा स्रोतमा उल्लेख छ।
ए, नेपालका दलहरूको पनि कुरा रहेछ।
हो, तर यहाँ हामीले के स्पष्ट पार्नुपर्छ भने हामी स्रोतमा जे छ त्यही कुरा मात्रै भन्दैछौँ है, कुनै दलको पक्ष वा विपक्षमा लागेर होइन।
हो, त्यो त स्पष्ट छ। हामी त स्रोतको विश्लेषण गर्दैछौँ। अब स्रोतमा एउटा छोटो अडियो नोट जस्तो सारांश पनि थियो भन्नुभयो, त्यसले चाहिँ के भन्छ त? त्यसको निचोड के हो?
हो, त्यो सारांशले पनि जोड दिने भनेको त्यही समानतामै हो। कसैसँग चाहिँ अथाह हुने, कोही चाहिँ खानै नपाउने, यो त अन्याय भयो नि भन्ने भाव छ त्यसमा। अनि सबै नागरिकका लागि आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी, खाना, बास यो त हुनैपर्छ भन्ने कुरालाई दोहोर्याएको छ। अनि यसलाई खास गरी मजदुर, गरिब, श्रम गर्नेहरूको पक्षमा बोल्ने प्रणाली भनेर चिनाउँछ। एक किसिमले सबै मिलेर सबैका लागि बनाउने व्यवस्था भनेर सार खिचेको छ।
त्यसो भए यो पुरै स्रोत सामग्री हेर्दा यसको मुख्य सन्देश के रहेछ त? समाजवादलाई कसरी देखाउन खोजेको रहेछ?
समग्रमा भन्दाखेरि स्रोतले समाजवादलाई एउटा यस्तो दृष्टिकोण भनेर प्रस्तुत गर्यो जसको केन्द्रमा चाहिँ के छ भने सामूहिक हित, समानता अनि मान्छेका आधारभूत आवश्यकता पूरा गर्ने जिम्मा राज्यको हो भन्ने कुरा छ। यसलाई अरू प्रणाली, खास गरी पुँजीवादमा देखिने अन्याय र असमानताको समाधान खोज्ने प्रयासको रूपमा देखाइएको छ। गाउँको खेती जस्तो सरल उदाहरण दिएर जटिल विचारलाई बुझाउन खोज्नु यसको राम्रो पक्ष हो।
हो, त्यो सरलताले बुझ्न सजिलो बनाएको देखियो। अब यो छलफलको अन्त्यमा स्रोतले उठाएका विचारहरूमा सोच्दा एउटा प्रश्न आउँछ मनमा। यदि साँच्चै स्रोत र अवसरहरू यही समाजवादका सिद्धान्त, बराबरी, साझा स्वामित्व, राज्यको जिम्मेवारीका आधारमा बाँडिने हो भने हाम्रो आजको जीवन, समाजको स्वरूप, मान्छे मान्छे बीचको सम्बन्ध खै कस्तो होला है? यो साँच्चै सोच्न लायक विषय हो।